त सबैजनाले चाहिँ यो नाग होइन सर्प हो भन्न छन् कि, त्यही भएर नागै हो है।
कहाँ आउनु? नाग हो नि, नागै हो। यो नाग आजको हो र हामी जहिले आउँदा नि यहीँ हुन्छ।
नाग देवताको प्रत्यक्ष दर्शन गरिरहनु भएको छ। पहिला पनि प्रकट हुन्थ्यो यसरी।
एकदम आइरहने, यसरी आइरहने, यतातिर हिँडिरहने, गरिरहने, यो ऊ बासुकी नाग हो नि।
ए हजुर, नाग देवता प्रकट भएको कारणले गर्दा मन्दिरमा कम क्षति भएको हो,
कम क्षति भयो।
उहाँले रक्षा गर्नुभएको, उहाँले जोगाउनु भएर।
यो पहिला पनि कस्तो भने परशुरामको एउटा इच्छा स्थानान्तर भनेर दिएको, रामेश्वरको चाहिँ राम भगवानले नै स्थानान्तर लिएर ध्यान बसेको भइरहेको थान हो यो।
हजुर हजुर।
यहाँ चाहिँ अब उनलाई चाहिँ चन्द्रावती, लीलावती, कलावती भनेर जयकुमारी, बालकुमारी भनेर स्थानान्तर यो टिका भैरवलाई दिइन्छ होइन। यो बस्ने नि, यहीँ बस्ने नि। यही हो त, नाग यही उहाँ नै हो, सेती नाग हो नि। हिजो माथि थियो दुध खुवाएर तल झारियो, अब अहिले बल्ल त्यहाँ बस्छ।
दर्शकवृन्द तपाईँहरूलाई स्वागत छ। टिका भैरवको यो मन्दिरमा फेरि पनि आएको छु। हेर्न सक्नुहुन्छ वरिपरि पुरै नक्खु खोला, टिका भैरवबाट नक्खु हुँदै बग्ने यो खोलाले ध्वस्त पारेको छ। तर पनि यो मन्दिर भने जोगिएको छ। यतापट्टिको यो गाह्रो चाहिँ अलि यस्तो ढल्केको छ, अरू चाहिँ लगभग बचेको छ। किन यो बच्यो बिचमा भनेर स्थानीयसँग कुरा गर्दा चाहिँ यहाँ नाग देवता आएर बसेको र उसले जोगाएको भनेर, भगवान्ले जोगाएको भनेर सबैले भन्नुभएको छ। अहिले हिजो मैले भिडियो बनाउँदाखेरि भगवानको मन्दिरको सिधा माथि गएर बसेको थियो भने अहिले चाहिँ मन्दिरै भगवानै भएको ठाउँमा आएर नाग देवता बसेको छ। हेर्नेको घुइँचो छ। मैले हिजै भनिसकेको छु, व्यक्तिगत रूपमा म सर्प हो कि नाग देवता हो केही पनि चिन्दिनँ, तर पनि सबै स्थानीयहरूले चाहिँ यो नाग देवता आएर यसरी यो मन्दिरलाई, यो शिवालयको यो मन्दिरलाई ध्वस्त हुनबाट बचाएको भनेर भन्नुभएको छ। हेर्नेको भिड छ। योभन्दा अगाडि पनि एकदमै धेरै भिड थियो, अहिले पनि भिड छ। तपाईँहरूलाई नाग देवता देखाउनुभन्दा अगाडि यो मन्दिरको वरिपरि देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँ नाग देवता अहिले नाग देवता तलै आएको कारणले गर्दा हेर्नेको भिड छ, फोटो खिच्नेको भिड छ। मन्दिरको यो भाग हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै कोल्टेको छ यतापट्टि। वरिपरि यस्तो बाढी छ है, तर पनि यो मन्दिर जोगिएको छ। यहाँ पहिला 3-4वटा जति नाग देवता आएको र पछि चाहिँ अहिले चाहिँ एउटाले चाहिँ यो ठाउँ नछोडेको भन्ने पनि रहेको छ। सबैले स्थानीयहरूले त्यही भन्छ। हेर्न सक्नुहुन्छ यो नक्खु खोला अगाडिको पुल कान्ति लोकपथको दक्षिण ललितपुर जाने बाटो यता त्यो पनि भाँसिएको छ। मैले अस्ति तपाईँहरूलाई देखाइसकेको छु। यो नक्खु खोलाले धेरै असर पारेको छ। यतापट्टि घरमा यहाँ खोलाले असर पारेपछि निर्माण कार्य हुँदैछ। अब तपाईँहरूलाई म यो नाग देवता कहाँनिर आएको छ भनेर देखाउन चाहन्छु। पुरा भिडियो हेर्नुहोला, सबैले कमेन्टमा ओम लेख्नुहोला। टिका भैरव लेले साइडमा अथवा ललितपुरमा हुनुहुन्छ भने तपाईँहरू प्रत्यक्ष आएर पनि हेर्न सक्नुहुन्छ। यो मन्दिर रहेको छ है। यो मन्दिर अस्ति नाग देवता मैले भिडियो बनाउँदाखेरि यहाँ माथि थिए भने अहिले चाहिँ तल आएर बस्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। एकदमै भगवानको दर्शन गर्नको लागि धेरैजना आउनुभएको छ यहाँ।
43 वर्षपछि आएको। यिनी नाग यहीँभित्र बस्थ्यो, अब यहाँसम्म हिलो पसेर बस्नु ठाउँ भएन क्या, यहाँभित्र यहीँ हो बस्ने यिनी। यहीँ बस्ने यिनी। यही हो त, नाग यही उहाँ नै हो, सेती नाग हो नि। हिजो माथि थियो दुध खुवाएर तल झारियो, अब अहिले बल्ल त्यहाँ बस्छ। घाइते भएको सबै चिनो।
त्यति अहिले चाहिँ एउटा मात्र नाग हो,
यहाँको त्यही एउटा मात्रै हो। तिनवटा थियो, तिनवटा
अरू चाहिँ कता? तिनटामा अरू कता गयो?
अरू अब खोलातिर गयो।
खोलामा गयो है।
यति सेती नाग हो। अघि नै यहाँ खोला कस्तो आएको थियो हेर्नु त।
यो नाग चाहिँ कहिलेदेखि आएको हो यहाँ?
शनिबार हो त्यो बाढी
शनिबार बाढी आएको दिनदेखि?
बाढी आएको दिनदेखिबाट आएर अनि बसेका थिए। आज 6 दिनपछि बल्ल तल
ए, 6 दिनसम्म माथि गएर बसे, यहाँ माथि गएर बसेर त्यसपछि आज हिजो आएको कि आज आएको?
6 दिनपछि बसेर अनि तल आज तल गएर
आज आएको। हजुर, दुध चढाउनु भएको थियो? ए,
तल
स्थानीय नै होइन हजुर यहाँको?
यहाँको स्थानीय
ए, त्यही त, सबैजनाले चाहिँ यो नाग होइन सर्प हो भनिरहेछन् कि, त्यही भएर।
कहाँ आउनु नाग हो नि, नागै हो यो नाग आजको हो र हामी जहिले आउँदा नि यहीँ हुन्छ।
नागै हो है? पहिला पनि प्रकट हुन्थ्यो यसरी?
एकदमै आइरहने, यसरी आइरहने, यतातिर हिँडिरहने गरिरहने। यो ऊ बासुकी नाग हो नि।
ए हजुर। नाग देवता प्रकट भएको कारणले गर्दा मन्दिरमा कम क्षति भएको हो,
कम क्षति भयो।
उहाँले रक्षा गर्नुभएको, उहाँले जोगाउनु भएर।
यो पहिला पनि कस्तो भने परशुरामको एउटा इच्छा स्थानान्तर भनेर दिएको, रामेश्वरको चाहिँ राम भगवानले नै स्थानान्तर लिएर ध्यान बसेको भैरवको थान हो यो।
हजुर हजुर
यहाँ चाहिँ अब उनलाई चाहिँ चन्द्रावती, लीलावती, कलावती भनेर जयकुमारी, बालकुमारी भनेर स्थानान्तर यो टिका भैरवलाई दिइन्छ होइन।
हजुर।
एकदमै शक्तिशाली पीठ भनेर चाहिँ सर्वेश्वर भैरव टिका भैरव पनि भनिन्छ यहाँलाई। र रामेश्वरको शक्ति नै छ भनेर चाहिँ स्थानान्तर यहाँ चाहिँ सबैभन्दा ठुलो नै शक्तिशालीको शिला भनेर चाहिँ टिका भैरवलाई एकदमै पुजेर चाहिँ एकदमै आफूले मागेको चाहेको इच्छा चाहिँ पुरा हुन्छ भनेर चाहिँ रामेश्वर भगवानलाई चाहिँ सबैले प्रार्थना गर्छ। प्रकटेश्वर महादेव भनेर यहाँ बिचमा मैले तपाईँहरू पहिला पहिला त गाउँमा पूजा गर्न जानुहुन्थ्यो है, बलचोकीमा के काबो काबो गामले पूजा गर्ने भन्दा रहेछन् नि त।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, नाग देवता अवलोकन, भगवानको दर्शन गर्नेहरूको भिड हेर्न सक्नुहुन्छ।
है भेटाइरहन्छ।
नाग देवताको प्रत्यक्ष दर्शन गरिरहनु भएको छ।
रामेश्वरमा बाँकी थाहा हुँदैन यो सानो।